के हो? ल यार, सेट। ल देख्दा देख्दै एक्सिडेन्ट भयो।
नेपालको राजधानी काठमाडौंको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फेरि एकपल्ट एउटा जहाज दुर्घटनामा परेको छ। दुर्घटनामा अहिलेसम्म 19 जनाको मृतदेह उद्धार गरिएको आधिकारिक सूत्रले बताइरहेको छ भने शौर्य एयरको यो जहाज पोखरातर्फ उडान भर्न लागिरहेको अवस्थामा दुर्घटनाग्रस्त बनेको हो भने घटनास्थलमा अहिले उद्धार कार्य चलिरहेको छ भने अहिलेसम्म 19वटा मृतदेह निकालिएको जानकारी प्राप्त भइरहेको छ। किन हुन्छ नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमै पटक पटक जहाज दुर्घटना? यसबारेमा तपाईहरुको मन्तव्य र विशेषज्ञ मन्तव्य पनि कमेन्टमा राख्नुहोला। Bureau report, Kathmandu.
Set यार,
परि गयो मान्छे पुरै धुलो आगो भयो, धुवा धुवा धुवा। मरे गयो।
कति मान्छे मऱ्यो होला, खत्तम।
यति एमएस के, यति एमएस अहिलेको अहिले भर्खर हामी यहाँ प्लेनमा चढ्नुको लागि गाडी चढेको थियो, प्लेन भित्र जानुको लागि। त्यहाँ देखि त हाल्यो, यता यता घुमी घुमी पल्ला फेरि पल्ला फेरि भयो।
हेट, ल हेर्नु त, देख्दा देख्दै मेरै आँखा अगाडि प्लेन क्र्यास भयो। बहुत डरलाग्दो। ओ my God. नेपालको यति एयरलाइन्स जस्तो छ। अब कतिजना प्यासेन्जर मरेको है।